अहिले हामी मकै बारीको बिचमा छौँ। हजुरहरूको त अब बिहान बिहान चिया कफी हुन्छ होला, हाम्रो चाहिँ तातो पानी। आज थोरै थोरै गाउँघरको खासियत यहाँको सब देखिनेवाला छ हैन। Hello everyone, welcome back. ल आइसकेको छ फेरि गाउँघर भ्लग। सो आजको हाम्रो काम भने विशेष अदुवा सप्राइ हुँदैछ। यता हाम्रो ठुलबा हुनुहुन्छ, ऊ माथि हुनुहुन्छ र अहिले हामी मकै बारीको बिचमा छौँ। आजको मौसम पनि यस्तै छ, अब केही मौसमको केही भरोसा छैन, कति बेला खुल्छ कति बेला पानी पर्छ। ल हाम्रो काम आधा आधी सकिसकेको छ, अब थोरै थोरै काम बाँकी नै छ। आजको हाम्रो काम ल देख्न सक्नुहुन्छ यता चाहिँ मेरो ठुलोबा हुनुहुन्छ। आज चाहिँ ठुलोबा र म चाहिँ अदुवा सप्राइ हान्दैछौँ गाइज। मैले यो जुन देखाइरहेको छु नि हातमा, यसलाई के भन्नुहुन्छ कमेन्ट हान्नुहुन्छ गाइज। यो चाहिँ हाम्रो ठुलोबाले घरमा फलाएको अर्ग्यानिक प्योर, कुनै पनि विषादी नराखेको प्योर सब्जी छ है त। ल गाइज, ल अब मेरो घरदेखि देखिने भ्यू भने यही हो। ल हेर्नुहोस् टक्क लगाएर यता गाई बस्तुहरू, उता हाम्रो पुरानो घर छ, यही हो मेरो घरको भ्यू। म भने यति बेला ठुलोबासँग कहाँबाट कसरी भागौँ भन्ने भइरहेको छु। ठुलोबा भने अझै कामै काम लम्बाइराख्नु भएको छ, फेरि अर्को स्प्रे हान्दै हुनुहुन्छ, फेरि मिक्स गर्दै हुनुहुन्छ यता पनि ठुलोबा। मलाई पनि वाक्कै लागिसकेको छ ठुलोबासँग पछि पछि हिँड्दा हिँड्दा। फेरि उता जानुपर्ने भयो ठुलोबाको पछि पछि हिँडेर। जे होस् आज ठुलोबासँगै म पनि एक लट अब हाम्रो ठुलोबाको घरबाट गाउँघरको भ्यू र खेतबारी सब एक लटमै, अनि मखलाम पनि सँगसँगै हेर्नेछौँ। Let's go. कति राम्रो भन्छौ जानु हेर। ल गाइस, म जहिले पनि घुमेर मात्रै त बस्दिनँ है, घरमा थोरै थोरै काम छ भने मम्मी हजुरबाहरूलाई बहिनीहरूलाई थोरै थोरै काम म घरायसी काममा थोरै भए पनि हेल्प गरिरहेको हुन्छु, सहयोग गरिरहेको हुन्छु, सघाइरहेको हुन्छु होइन। मैले गर्न सक्ने काम, जानेको काम, त्यसरी नै हामीहरू सबजना घरको काम गर्छौँ है। गाई भैँसी सारिसकेको छु मैले भने अहिले होइन। गाई भैँसीको दुध खान त फेरि प्योरै मजा आउँछ नि त है। हाम्रो भैँसी आजभोलि भर्खर भर्खर ब्याएको छ है। अब घाँसपात गाई बाख्रालाई, भैँसीलाई, गोरुहरूलाई घाँसपात पनि गर्छु म चाहिँ होइन। सो देखिसक्नुभयो मेन। ल गाइस, काम कुरो देखिसक्नुभयो, बसन्तले गाउँ घरमा पनि कति काम गर्छ भनेर काम कुरो देख। ल हेर्नुहोस् यो हाम्रो घरदेखि देखिने भ्यू। यता चाहिँ हाम्रो मम्मीले चाहिँ मजा बुढाबुढीको क्या भन्नु हो क्या हो, यो पाप्रो सुकाउने, पाप्रो खाने मन लाग्छ क्या अरे, ऐजेल पाप्रो सुकाउनु लाग्नु भएको छ मम्मीले।
पावर त टुन्नै भएछ त।
मैले बिहानदेखि यही काम गर्नु भन्दा त मलाई त मारिखाल्नुहुन्थ्यो झन् हो। हजुरहरूको प्यारोले फेरि पनि आज गाउँघर भ्लग लिएर आइसकेको छ होइन। हामीहरूको अदुवामा थोरै थोरै भए पनि रोग लागिसकेको छ। अब यसलाई बचाउनको लागि मैले चाहिँ यसलाई स्प्रे हान्दैछु। जे होस् होइन, अब मेहनतको फल राम्रै होला जे होस् जहाँसम्म लाग्छ मलाई। अब मेहनत गरेपछि अब हातमा पैसा पाउने बेला पनि आइसकेको छ। अब खास हुन चाहिँ यो मैले मेहनत गरे फल त होइन, तर पनि अब बाबाले गरे भए पनि अब मैले पनि थोरै थोरै काम सिकिसकेको छु। जे होस् होइन, हल्का फुल्का त मलाई पनि आइहाल्छ यो काम होइन। अब त्यही पनि अब पर्फेक्ट चाहिँ भएको छैन। जे होस् अब बाबा नहुँदा मैले चाहिँ गरिरहेको छु यो काम। सो त्यही हो। आजभोलि हजुरहरूको प्यारे धेरै बाक्लो बाक्लो गाउँतिर देखिसक्नु थालिसकेको छ, किनभने सो अहिले चाहिँ आजभोलि चाहिँ खास त्यति कामधाम पनि छैन र म आफ्नै कामधाम काम कुरो बोकेर आफ्नै बाटो। भोलि मौसम पनि जे होस् दामी छ, जे होस् आकाशको भ्यू यस्तो छ होइन। अनि मेरो अगाडि पछाडि ब्याकग्राउन्ड भ्यू पनि यस्तो छ। सो अनि मेरो पछाडिको भ्यू यस्तो छ ल है गाइस, पछाडिको ठिकै छ। अब युट्युबमा धेरै दिनपछि भिडियो हाल्दैछु म होइन, धेरै धेरै मिस गरिरहेको छु मेरो युट्युब फ्यामिलीलाई होइन। अब धेरै होइन, थोरै थोरै भए पनि सब साथ सपोर्ट पाइरहेको छु मैले, दाइहरूको कतिपय साथीहरूको सबैको साथ सपोर्ट पाइरहेको छु मैले। जे होस् माया छ सबैलाई, प्यारैले भुलेको भने होइन, सबैलाई सम्झिरहेको नै छ। अहिले परिस्थिति नै त्यस्तै छ प्यारेको होइन। सो त्यही भएर यो परिस्थितिमा प्यारे नहडबडाइकन कहीँ कतै नअल्मलिकन सो आजभोलि आफ्नो गाउँतिर नै छ। सो मेरो गाउँ ल हजुरहरू मेरो ब्याकग्राउन्डमा मेरो गाउँ देख्न सक्नुहुन्छ, टक्क मिलेको छ। जे होस् वरिपरि डाँडा पाखा छ, बिचमा हाम्रो घरती गाउँ कोटबारा घरती गाउँ नै छ। मेरो ब्याकग्राउन्डमा देखिएको यो चाहिँ सानो मखलाम लेक हो, जो चिल नै छ। त्यहाँ गएर इधर उधर यान त्यान ठाउँ भ्यूहरू बवाल नै देखिन्छ होइन। त्यही हो, पानी पर्ने जस्तो भाइब्स पनि आइसकेको छ होइन। ठिक छ, प्यारेले पनि गर्दैछ नि त होइन, के छ र ढिलो चाँडो त भइहाल्छ। सो ढिलो चाँडो त्यो कुनै नौलो कुरो भएन, प्यारेले पनि गर्दैछ। जे होस् अखा अखा हुनेवाला छ, हजुरहरूको मात्र साथ सपोर्ट चाहियो है है त। सबै मिलेर अगाडि जाऊँ भन्ने त्यो चाहिँ हो क्या, पश्चिमबाट एउटा भाइब्स जाओस् भन्ने त्यो खालको है। अब एक्लै त अलि गाह्रो पनि गाह्रो नै हुन्छ, अब ग्रुप भयो भने सबैको सल्लाह हुन्छ, सुझाव हुन्छ होइन, सबै अगाडि बढ्यो त्यो सपोर्ट राम्रो हुन्छ, पोजिटिभ भाइब्स आउँछ जे होस् ग्रुप भयो भने। त्यो हो केटाहरू, सो सँगै हातमाला गरेर बढौँ भन्ने चाहिँ है, त्यही हो। सो अहिलेलाई चाहिँ भने एक लट हाम्रो गाउँबाट आकाशतिरको नजारा हेरिहालौँ ल है त। ल गाइस, देखिसकेको छ आकाशतिरको नजारा यही हो। अहिले भने आकाश डम्मै छ जे होस् है, आकाशमा थोरै थोरै धेरै बादल लागिसकेको छ, पानी पर्ने जमर्को भइरहेछ। मेरो काम भने अझै बाँकी नै छ। हस् अब सिधै
होइन। हो।
लेक गाउँ बेसी जहिले गरिराख्नुपर्छ। सो अहिले चाहिँ म घर त पिसान लग्न भनेर आएको है। अब जाँदैछु म, यहाँबाट लगेर जानुपर्ने हुन्छ म चाहिँ। फाइनली हाम्रो पिसान पनि पिसिसकेको छ है। ल यही हो हाम्रो यो शक्ति लेखिरहेको यो बोरी हो हाम्रो, मैले लग्नु पर्ने चाहिँ। अब मेरो चाहिँ अब सेकी झर्नेवाला छ। ल गाइस, ल देख्न सक्नुहुन्छ मैले पिसान पनि बोकिसकेको छ। ल यता देख्न सक्नुहुन्छ पछाडितिरबाट। हजुरहरूलाई मैले मेरो दैनिकी कहीँ कतै पनि केही छलवाट नगरिकन यहाँ प्रस्तुत गरिसकेका छु। हेर्नुहोला हजुरहरूले राम्रोसँग कस्तो लाग्छ काम कुरो, मेरो काम कुरो कस्तो लाग्छ कमेन्ट हान्न चाहिँ नभुल्नुहोला। प्योर गाउँको अर्ग्यानिक भ्लग आइसकेको छ, च्यानललाई सब्सक्राइब हान्न पनि नभुल्नुहोला है त गाइस। ल गाइस होइन, यसो जाँदै गर्दा हिँड्दै गर्दा मैले बाटोमा एकदम खतरा नजारा देखिसकेको छु होइन, त्यो हजुरहरूलाई पनि देखाउने छु म होइन। टक्क लाएर जस्ट यो देखिरहेको भ्यू भन्ने यहाँ देखिरहेको छ। यता चाहिँ बरचौर भन्दछ होइन, बरचौर यता। अनि ऊ यो जहाँ यो देखिरहेको छ थोरै हल्का सेतो टावर, यो चाहिँ हाम्रो बागचौर नगरपालिकाको भ्यू टावर है। अनि अलि अलि यता चाहिँ यो कुहिरोको मुनि जो छ यो चाहिँ ठुलो कुमाक होइन। अनि यता ठुलो यता चाहिँ यता कता चाहिँ खाली, यहाँ खालीको डाँडा पनि यहाँ कहाँबाट देखिन्छ होला जस्तो लाग्छ मलाई। सो अहिले चाहिँ ठ्याक्कै पत्ता लागेन। सो यसो टक्क लाएर हेर्दाखेरि हामीले भ्यू भने खत्रै देखिसकेका छौँ है। ल गाइस, सो कमेन्ट हान्नु त को कोलाई मन परिरहेको छ यो भ्यू? ल कमेन्ट हान्न चाहिँ नभुल्नु है गाइस। यो चाहिँ हामी अहिले पढेको टाट्केको स्कुल बालकन्या मावि, बागचोक नगरपालिका 7 जहाँ सञ्चालित छ, त्यहाँदेखि लगेको यो चाहिँ हल्का वरपरको भ्यू। सो हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। सो मन परेमा भिडियोलाई सेयर गर्नु नभुल्नुहोला भन्दै।